सञ्चालन गरेको साप्ताहिक राशिफल। नमस्कार अनि स्वागत गर्न चाहन्छु। मिति 2074 साल जेठ 13 गतेदेखि जेठ 19 गतेसम्मको राशिफल लिएर म उपस्थित भइसकेको छु तपाईहरूको माझमा। म हो तपाईहरूकै हरपलको सहयात्री मुना थापा।
सुख करता दुःख हर्ता वार्ता विघ्नाची।
सुरु गरौँ पहिलो राशिबाट मेष राशि। राजनीतिक काममा सुधार आउनेछ। आफन्त र परिवारको सहयोगमा महत्त्वपूर्ण कामहरू सफलता मिल्नेछ। कला साहित्यप्रति रुचि बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। सामाजिक मान सम्मानमा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त मात्रामा नाफा हुने देखिन्छ। अनुसन्धानात्मक काममा सफलता मिल्नाले मन खुसी रहनेछ मेष राशि हुनेहरूको लागि।
रत्न खचित फरा तुझ गौरी कुमरा, चंदनाची उटी कुंकुम केशरा।
वृष राशि। पारिवारिक सम्बन्ध बढ्नेछ। सामाजिक सभा सम्मेलनमा सहयोग देखिनेछ। राजनीतिक काममा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। शत्रुहरू पराजित हुनेछन्। पति पत्नी बीच सम्बन्धमा सुधार आउनेछ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। दैनिक काममा सावधानी अपनाउनु पर्नेछ। शारीरिक थकाइबाट मन चिन्तित देखिनेछ।
पीतांबर फणिवर बंधना, सरळ सोंड वक्रतुंड त्रिनयना। दास रामाचा वाट
मिथुन राशि। सामाजिक र धार्मिक काममा रुचि बढ्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यवहार व्यवसायबाट फाइदा मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। वैदेशिक यात्राको योग रहेको छ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सम्बन्धमा सुधार आउने देखिन्छ। वैदेशिक यात्राको योग रहेको छ मिथुन राशि हुनेहरूको लागि।
दुर्गे दुर्घट भारी तुझ विण संसारी, अनाथ नाथे अंबे करुणा
कर्कट राशि। साथीभाइको सहयोगले महत्त्वपूर्ण कामहरू थालनी हुनेछ। रमाइलो यात्राको योग रहेको छ। आकस्मिक धन लाभ हुने योग देखिन्छ। प्राविधिक काममा प्रगति हुनेछ। मानिजनको सहयोगमा काम गर्नाले काममा सफलता मिल्नेछ। स्वास्थ्यमा समस्या हुनेछ। सोचे भन्दा धेरै खर्च हुनेछ। साझेदारी काममा विवाद बढ्नाले मन चिन्तित देखिन्छ कर्कट राशि हुनेहरूको लागि।
त्रिभुवन भुवनी पाहता तुझ ऐसी नाही।
सिंह राशि। साथीभाइबाट भेटघाट हुन मन खुसी रहनेछ। व्यापार व्यवसायबाट लाभ देखिनेछ। स्वास्थ्यमा सुधार आउनेछ। परोपकारिक काममा रुचि बढ्नेछ। दाम्पत्य जीवन सुखमय बित्नेछ। व्यापार व्यवसायबाट फाइदा मिल्नाले मन खुसी रहनेछ। वैदेशिक व्यापारमा प्रगति हुनेछ। पढाइ लेखाइप्रति रुचि कम देखिनेछ। बिना कारण विवाद बढ्नाले योग रहेको छ सिंह राशि हुनेहरूको लागि।
वदने प्रसन्न होसी निज दासा, क्लेशापासुनी सोडवी तोडी भवपाशा। अंबे तुझ
कन्या राशि। व्यापार व्यवसायमा प्रगति हुनेछ। आफन्तसँग सम्बन्धमा सुधार आउने देखिन्छ। अध्ययन अध्यापनमा सुधार हुनेछ। प्राविधिक काममा प्रगति हुनेछ। विश्वास गरेकाले साथ दिनेछन्। शैक्षिक क्षेत्रमा लगानी बढाउने अवसर मिल्नेछ। राजनीतिक काममा अवरोध आउनेछ। कृषि काममा फाइदा हुनेछ। कुरा काट्नेहरू बढ्नाले घरायसी काममा झमेला आउने देखिन्छ कन्या राशि हुनेहरूको लागि।
लवथवती विक्राळा ब्रह्मांडी माळा,
तुला राशि। विश्वास गरेकाले साथ दिनेछन्। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। सन्तान सुख प्राप्त हुनाले मन खुसी रहनेछ। अध्ययन व्यवसायबाट प्रशस्त मात्रामा नाफा मिल्नेछ। वैदेशिक व्यापारबाट फाइदा हुनेछ। राजनीतिक काममा ढिलो सुस्ती हुनेछ। सोचे भन्दा खर्च धेरै बढ्नाले मन चिन्तित रहनेछ। पारिवारिकसँग मनमुटाव हुने देखिन्छ। कुरा काट्नेहरू बढ्नाले व्यापार आर्थिकमा लाभ कम देखिएको छ।
गौरा भोळा नयनी विशाळा, अर्धांगी पार्वती सुमनांच्या माळा। विभूतीचे
वृश्चिक राशि।
आफन्तको सहयोगमा तोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। दाम्पत्य जीवन सुखमय बित्नेछ। वैदेशिक व्यापारबाट लाभ मिल्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। काममा सफलता पाउनाले मन खुसी रहनेछ। वैदेशिक लाभमा स्रोतहरू प्रगति भएर जानेछन्। राजनीतिक काममा उल्झन आउनाले मन चिन्तित देखिनेछ। वृश्चिक राशि हुनेहरूको लागि।
केले त्या माझी अवचित हलाहल उठिले, ते त्वा असुरपणे प्राशन
धनु राशि। रमाइलो यात्राको सम्भावना देखिन्छ। काम गर्न जोस जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। साथीभाइहरूको सहयोग मिल्नेछ। मानजनको सहयोगमा गरिएको कामहरू सफलता मिल्नेछ। नयाँ काममा हात हाल्नाले अधुरा कामहरू बन्ने देखिन्छ। घरायसी काममा खर्च बढ्नेछ। पढाइ लेखाइमा अवरोध आउनेछ। धनु राशि हुनेहरूको लागि।
शतकोटींचे बीज वाचे उच्चारी, रघुकुळ टिळक राम दासा अंतरी।
मकर राशि। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखमय बित्नेछ। आम्दानीका नयाँ स्रोतहरू मिल्नाले मन खुसी रहनेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्। आफन्तले सहयोग गर्नेछन्। स्वास्थ्यमा समस्या आउनाले मन चिन्तित देखिनेछ। कृषि काममा केही नोक्सानी हुनेछ। राजनीतिक काममा अवरोध आउनाले अधुरा कामहरू पनि अधुरै रहनेछ।
रखुमाई दिसे दिव्य शोभा, पुंडलिका भेटी परब्रह्म आले गा, चरणी वाहे भीमा उद्धरी जगा।
कुम्भ राशि। सन्तानको योग रहेको छ। परोपकारी काममा रुचि बढ्नेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। प्रयासहरू सकारात्मक रहनेछन्। नोकरीमा पद उन्नति हुनेछ। आफन्तको सहयोग मिल्नाले मन खुसी रहनेछ। समाजमा बोलिएको प्रभाव बढ्नेछ। आय आर्जनमा सन्तुष्टि मिल्नेछ। प्रायजसो लेनदेन विवाद बढ्ने देखिन्छ। कुम्भ राशि हुनेहरूको लागि।
येती भेटी गरुड हनुमंत पुढे उभे राहती। जय देव जय देव।
अन्त्यमा मीन राशि। रमाइलो यात्राको सम्भावना देखिन्छ। लेखाइ पढाइमा सम्मान मिल्नेछ। सामान्य कामहरू बनेर जानेछन्। काम गर्न जोस जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। घरायसी काममा खर्च बढ्नेछ। पढाइ लेखाइमा अवरोध आउने देखिन्छ। दाम्पत्य जीवनमा खटपट आउनाले मन चिन्तित देखिन्छ। मीन राशि हुनेहरूको लागि।
सकळा ओवाळी ती राजा विठोबा सावळा। जय देव
यो त रह्यो हाम्रो पुर्व पश्चिम अनलाइन रोगदोरी घरले ल्याएको साप्ताहिक राशिफल जेठ 13 गतेदेखि 19 गतेसम्मको। तपाईहरूले कहाँ बसेर कुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ हाम्रो राशिफल, सल्लाह सुझाव पनि लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ रहे पनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, अघि बढ्नुहोस्। राशिफलले जे बताए तापनि आफ्नो लक्ष्य भने नछोड्नुहोस्। अघि बढेका कामहरूमा सफलता मिलुन्। तपाईँहरूको दिन, तपाईँहरूको पल शुभ बितोस्। जय जय बम बम भोले बाबा।
देव जय